धन्यवाद यहाँहरूलाई। हामी अहिले निर्वाचन क्षेत्र काठमाडौँ निर्वाचन क्षेत्र नम्बर 3 मा छौँ। यहाँ चाहिँ राष्ट्रिय स्वतन्त्र पार्टीका उम्मेद्वार राजुनाथ पाण्डेज्यूको अग्रता छ। कुलमान घिसिङ हाम्रो प्रतिस्पर्धी हुनुहुन्छ उज्यालो नेपाल पार्टीका चिम चिन्हका। उहाँलाई चाहिँ राष्ट्रिय स्वतन्त्र पार्टीका उम्मेद्वारले 3636 मतको अग्रताले अगाडि बढिरहनु भएको छ। अहिले हामी मतगणनाको क्रममा चाहिँ गोकर्णेश्वर नगरपालिकाको 1 देखि 7 नम्बर वडासम्मको मतगणना हामीले समापन गरिसकेका छौँ। अब 8 नम्बर वडाको मतगणना चाहिँ सुचारू भइरहेको छ। 8 नम्बरको आउन बाँकी छ। 8 नम्बरको मतको त्यो सटिङको उयो हेर्दाखेरि 8 नम्बर वडामा हामी अर्को 1000 प्लस अगाडि गर्छौँ। यो 3636लाई 4636 बनाउने हाम्रो त्यहाँनिर देखिरहेको छ मत उसमा चाहिँ मतपत्रमा। अहिलेको मत परिणाम चाहिँ यही नै हो।
अहिलेको कति कति भएको छ त मतहरू चाहिँ?
अहिलेको 9000 हाम्रो राष्ट्रिय स्वतन्त्र पार्टीको चाहिँ 9023 र कुलमान घिसिङको उज्यालो नेपाल पार्टीको चाहिँ 5387 मत प्राप्त भएको छ। काङ्ग्रेस एमाले त काङ्ग्रेस तेस्रो स्थानमा छ भने यहाँ चाहिँ नेकपा एमाले दोस्रो स्थानमा छ। उहाँको चाहिँ अहिलेसम्मको मत गन्दाखेरि चौथो स्थानमा एमाले हुनुहुन्छ, तेस्रो स्थानमा कङ्ग्रेस हुनुहुन्छ। उहाँहरूको मत चाहिँ 2000, 2200, 2500 को हाराहारीमा भएको देखिन्छ।
अहिलेसम्म कति मत बनिसक्यो होला?
अहिलेसम्म टोटल मत चाहिँ कति गर्ने भन्ने चाहिँ 12,000 समथिङ मत गर्ने होला।
12,000 मात्रै
होइन, 12,000 बढी भयो। होइन, 13 बढी भयो नि, 9 यहाँ 5 13 होइन।
14 केही भइसक्यो।
एकिन चाहिँ खासै भइसकेको छैन, यहाँनिर हामीले पुरै डाटा चाहिँ लिएको छैन।
टोटल खसेको मतबाट तपाईँहरूले जस्तो 13-14 हजारको हाराहारीमा गन्ती आयो हामीले तपाईँले
हो, टोटल खसेको मतमा चाहिँ हामीले अलि बढी नै भयो, 20,000 जति काउन्ट भइसक्यो मत।
जस्तो अहिले बदर मतहरू चाहिँ कतिको?
बदर मतहरू नि छ। बदर मतहरू कम्तीमा एउटा वडामा बदर मतहरू चाहिँ 100, 150, 200 को हाराहारीमा त्यस्तो देखिरहेको छ। अलिकति सानो वडामा 100, 150, अलिकति ठुलो वडाहरूमा चाहिँ 200, 250 सम्म नि बदर मत।
बाँकी छ भन्नु?
अब हाम्रो गोकर्णेश्वर नगरपालिकाको 8 र 9, कागेश्वरी मनोहरा नगरपालिकाको 1, 2, 3 र महानगरपालिकाको 6 नम्बर वडाको पुरै गन्न बाँकी छ।
बदर मतलाई कसरी अहिले मूल्याङ्कन गरेर, जस्तो कि लास्टमा आएर बदर मतमै विवाद उत्पन्न हुन सक्छ नि त।
हो, त्यस्तो विवाद चाहिँ केही पनि छैन। बदर मत भनेपछि चाहिँ सही ठाउँमा उहाँहरूले स्वस्तिक छाप लगाउनु भएको छैन, दुईटा तिनवटामा नि हाल्नु भएको छ। प्राय गरी बदर मत चाहिँ कस्तो खालको बदर मत भएको छ भने यो पटक चाहिँ घन्टीमा एउटा मत छ भने उज्यालो नेपालको चिम चिन्हमा अर्को मत छ। उहाँहरूले चाहिँ के सङ्केत गर्नुभएको बुझिन्छ भने प्रत्यक्षमा एउटा पार्टीलाई समानुपातिकमा अर्को पार्टीलाई दिएको जस्तो बुझिन्छ, तर उहाँहरूले चाहिँ एउटै ब्यालेटमा चाहिँ मत गरिरहनु भएको छ।
भनेपछि एउटै मतपत्रमा दुईवटा छाप,
एउटै मतपत्रमा दुईवटा छाप लगाएको देखिन्छ। त्यो पनि परिवर्तनको पक्षमा चाहिँ बढी बदर भएको मत चाहिँ घन्टी चुनाव चिन्ह र उज्यालो नेपालको त्यो चिन्हमा चाहिँ त्यस्तो देखिन्छ बदर भएको मतहरूमा चाहिँ।
भनेपछि समानुपातिकलाई भए पनि हामी उज्यालो नेपाललाई हेरौँ भनेर त्यहाँ हाल्दाखेरि एउटै मतमा
हो, नयाँ परिवर्तनलाई कि त घन्टी कि त उज्यालो नेपाललाई दिनुपर्छ भनेर चाहिँ उहाँहरूले त्यही एउटै मतपत्रमा दुईटा छाप लगाएको पनि धेरै मतपत्रहरू चाहिँ त्यस्तो मतपत्रहरू बदर भएको देखिन्छ।
उज्यालो नेपाल भनेपछि प्रत्यक्षको मतपत्रमा त्यो बदर धेरै देखियो।
हो, प्रत्यक्षको मतपत्रमा त्यो धेरै देखिएको छ। समानुपातिक त हाम्रो काउन्टै भएको छैन। प्रत्यक्षको सिद्धेपछि मात्र समानुपातिकको गर्ने भनेर हामीले एउटा कोठामा सिल गरेर राखेका छौँ मतहरू।
भनेपछि तपाईँहरू चाहिँ अब यो हेरेर अब रासोपाले काठमाडौँ क्षेत्र 3मा।
एकदम कन्फर्म, एकदम 100% हामीले जित्छौँ। हामीले सबै ठाउँमा लिड गर्दै आएका छौँ। महानगर 6 मा पनि त्यस्तो छ, कागेश्वरी मनोहरा 3टा वडामा पनि त्यस्तो छ, गोकर्णेश्वरको 8 र 9 अब मतगणना बाँकी छ। हामी 7 देखि 10 हजारको मत अन्तरले राष्ट्रिय स्वतन्त्र पार्टीले काठमाडौँ क्षेत्र नम्बर 3 मा पनि विजय हासिल गर्ने कुरा पक्का छ। हस्, मेरो भागवत सापकोटा, राष्ट्रिय स्वतन्त्र पार्टी गोकर्णेश्वर नगरपालिकाको सभापति। हस्, धन्यवाद। Thank you so much.